स्वास्थ्य मन्त्री भएका बखतमा नीतिगत पक्षबाट एकदमै धेरै परिवर्तन हुन सक्ने निर्णयहरू गरेका छौँ। त्यो कुरा व्यापक ढङ्गबाट मिडियामा पनि आइरहेको छ। अब कसैले कसैलाई खसाल्नका निम्ति जबरजस्त बोल्ने अर्कै कुरा हो, तर कसैले गरेन भनेर भन्न मिल्ने स्थिति नै छैन। त्यहाँ कस्ता कस्ता कुराहरू सुधार भएका छन्, त्यहाँ बुझ्न चाहनेले राम्ररी बुझ्न सक्नुहुन्छ। मैले चाहिँ सबभन्दा बढी प्राथमिकता बिमाको विषयमा दिएको हो। म आफू हुँदा जसरी पनि बिमा ठेगिएको थियो, अहिले बिमा कतिपय ठाउँमा बन्द भएको मैले सुन्दैछु। सरकार स्वास्थ्य क्षेत्रबाट त्यसरी भाग्न मिल्दैन। हामीले सरकारले दिन सक्दैन भने कहाँबाट रकम आउन सक्छ, स्रोत जुट्न सक्छ, त्यसको प्रष्ट खाका प्रस्तुत गरिसकेका छौँ, रिपोर्ट तयार गरिसकेका छौँ। त्यही बेलाको सरकारको आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै पटक भन्दा पनि त्यो काम हुन्छ भन्दा भन्दै पूर्ण हुन सकेन। तर पछिल्ला सरकारहरूले पनि बिमाको त्यो विषयलाई कार्यान्वयन गर्नुपर्छ। बिमाको त्यो विषय कार्यान्वयन भएन भने सरकारले स्वास्थ्य क्षेत्रमा नागरिकलाई कुनै सेवा दिन सक्दैन, स्वास्थ्यको दायित्व राज्यले वहन गरेको महसुस हुन सक्दैन। त्यो कुराको निरन्तर पैरवी हजुरहरूले विश्वास गरेर पठाउनु भयो भने मैले गर्नेछु। स्वास्थ्य क्षेत्रमा धेरै अनुभव मैले हासिल गरेको छु, धेरै कामको सुरुवात भएको छ, कतिपय कुराहरू कार्यान्वयन भइसकेका छन्, कतिपय कुराहरू कार्यान्वयन हुन बाँकी छन्, ती कुराका लागि पनि मद्दत पुग्नेछ। यही कुरा यहाँहरूका बिचमा राख्दै मेरो बारेमा हजुरहरूलाई अरू कसैले गलत कुरा भनिदियो भने यहाँहरूले पत्याउनुहुन्न, किनकि हजुरहरूले मलाई पहिल्यै चिन्नु भएको छ।